हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। आज चाहिँ म चाहिँ बिहान बिहानै भ्लगिङ गरिरहेको छु, किनभने आज चाहिँ हामी सबैजना बाहिर जाँदैछौँ होइन। कहाँ जाँदैछु भन्ने कुराहरू चाहिँ हजुरले स्किप नगरिकन हेरिदिनु होला होइन। एकदम रमाइलो भ्लग हुनेछ आज होइन। म कोसिस गर्नेछु रमाइलो भ्लग दिनलाई। अब हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट बिलो मी होइन। चाहिँ भाइहरूको वेट गरिराखेको छु होइन। अब उनीहरू कति बेला आउँछ थाहा छैन। फिफा र म चाहिँ रेडी भइसकेको छु। ल हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। अनि पेट्रोल पनि थिएन, त्यही भएर फिफा चाहिँ पेट्रोल हाल्दै बसिन्छ। फेरि लङ ड्राइभमा हो होइन, अनि पेट्रोल त हाल्नै पर्यो। अनि हामी चाहिँ तिनीहरूको वेट गरिराखेको छौँ। अब कति बेला आउने हो तिनीहरू थाहा छैन, एकछिन त वेट गर्नै पर्यो। हामी चाहिँ माथि लागिसकेको छौँ अहिले। यसोहरू चाहिँ अगाडिको गाडीमा छ, म र फिफा चाहिँ बाइकमा गएको, किनभने त्यहाँनिर हामी आउँदैन, ठाउँ पनि सानो भयो, फेरि रेयासरेया पनि छ नि त। कस्तो घाम चर्केको बिहान बिहान। हामी कहाँ गएको भन्ने कुरा हजुरहरूले पत्ता लगाइसक्नुभयो होला। ल गाइज, अब चाहिँ हामी भेटेर आइसकेको छौँ। अब चाहिँ भ्यानलाई कुरेर बसिरहेको छौँ, उनीहरू चाहिँ आउँदैछ। अनि त्यहाँ जाम परेको भएर बाइकलाई चाहिँ छिटो छिटो जान दियो। अनि यस्तो छ भेडेटारको दृश्य। अनि घाम रहेछ, अब यस्तो नलाइकन त हुँदैन होइन, फेरि हावाले हान्छ नि त, त्यही भएर गम्म परेर म चाहिँ यति नगरी हुँदैन। ल हामी चाहिँ आइसकेको छौँ अहिले तम्मोरमा। यहाँ हाम्रो ग्याङहरू छन् यहाँ सबजना। बुवा के छ, ठिक छ?
हजुर, एकदम ठिक छ। गाडीमा हेलो,
हेलो हेलो दुईजना, हेलो हेलो। ल पहिला त चियाको गरौँ न, टाइम वेस्ट नगरौँ होइन। यति तिनजना भ्लगरहरू छन्।
ल दिदी welcome.
Thank you thank you.
कस्तो भयो तपाईँहरू? यसो हेर्दाखेरि त कस्तो दामी राइड जस्तो देखियो।
रमाइलो भइरहेछ। चिया पनि रहेनछ यहाँ चाहिँ, अब चिया चाहिँ रहेछ। अब चिया त हामी खाँदैनौँ होइन, अब चिया चाहिँ खान्छौँ। चिया त खानु भएन बिहान बिहान, के चिया छ, चिया खानु। बुवा कस्तो छ? मिठो छ? मिठो छ बुवा?
ठिक छ।
ए त्यही त, यहाँ सबैजना खानु बसिराखेका छौँ। मेरो चाहिँ यहाँ आइसकेको छ, अरूले चाहिँ खान स्टार्ट गरिसकेको छ। तैँले नखाएको?
हजुर, खाँदैछु।
तैँले? ए
हजुर।
मिठो रहेछ। सबैजनाले चना, कोही चना कोही थुक्पा होइन। धेरै चाहिँ पानी रहेनछ, ऊ यहाँबाट देखिन्छ, त्यति साह्रो पानी छैन, अलिअलि मात्रै छ। पहिला कस्तो हुन्थ्यो। कहाँ झर्नु, झर्दैन।
पानी पहिला परसम्म हुन्थ्यो, अहिले त पानी नै छैन। बाबु धेरै टाढा नजा। म खतरा फोटो सेसन हुँदैछ हौ यहाँ तमोरमा फोटो सेसन। अब चाहिँ हामी धनकुटा आइसकेका छौँ। अब चाहिँ हामी धनकुटा आइसकेका छौँ। धनकुटा होइन, धनकुटा आएछौँ। ल हामी चाहिँ हिले आइसकेका छौँ। म र फिफा मात्रै आइपुगेको होइन, हामी दुईजना मात्रै फटाफट। यो चाहिँ हिले बजार, यिनीहरू आउँदैछन्, कति बेला आउँछन् थाहा छैन। बे कस्तो गर्मी के, छ्या रिङ्गटै लाग्यो मलाई त। तोङमा तान्दिने हो कि क्या भएर। हामी चाहिँ पाखरीबास आइसक्यौँ। वाउ, ए बिना टिकटको प्लेन चढ्नुपर्छ अहिले।
टिकट बाहिर काटेपछि भित्र सबै
के छ त यहाँ? त्यही त्यतिकै हो। चिया बगानमा फोटो खिचाउनु।
मोबाइल दिएन मेरो।
चिया बगानमा फोटो खिच्नु पर्यो भने है
अस्ति हामी यहीँ बसेर फकाएको, उता माथि पनि लाग्यो।
ए हो, ऊ सूरजको मूर्तिमा गइछ।
कस्तो राम्रो के
कहीँ गयो।
ताल रहेछ यहाँ। कस्तो मजाको है चिया बगान, राम्रो के। राम्रोसँग उ गरेको चिया बगान। हाम्रो ग्रुपहरू चाहिँ आउँदैछ यहाँ। फिफा अघि अघि गइसकिस्यो। कस्तो रमाइलो। त्यहाँ चाहिँ प्लेन छ। कस्तो राम्रो के त्यो चिया बगानमा गएको, मलाई जस्तो मन पर्यो। हजुरहरू पनि आउनुभएको छैन भने आउनु होला छुट्टी मिलाएर होइन, एकदमै राम्रो छ।
स्टोरी के
जति बेला पनि चार धाम हुन्छ। इन्द्रेणी ताल मजाले बनाएको है। उ त्यो चिया बगान चाहिँ मन पऱ्यो कि मलाई त। यहाँ चाहिँ हामी सबैजना आइराखेका छौँ ग्याङै पछाडि।
पानी छ।
पानी सानी। ऊ यहाँ चाहिँ ऐसेलु कति फलेको रहेछ के हो? आकाशको फल आँखा तरी मर्छ ऊ त्यहाँ टन्नै छ ऐसेलु।
बस्नु पाए त हुन्थ्यो है।
कहाँ त्यहाँ पानी छ, यस्तो हुँदैन, पौडी खेल्न आउँदैन।
ऐसेलु
बुढालाई चाहिँ थका लागेर बसिएछ।
ऐसेलु त्यहाँ फलिरहेको कति।
आमा यहाँ त सुरु भएछ हौ खानु।
बुवा चिजबल खाइछ।
त्यही हो।
अहिले चाहिँ माछालाई चिज बल दिएको, खै आएन त। ऊ यता छ त, देखेन क्या हो, आउँदैछ। अहिले लपक्क हुन्छ अनि खान्छ होला। ऊ आयो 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 एउटा। बुवाको चिज बल चाहिँ खाएन जस्तो छ माछाले।
यसले नै राम्रो
खेपे त्यो म अब म उ गर्छु एकचोटि दिन्छु न।
हामी बाउ छोरी। किन
पछि
इस
खै मुनि मुनि मात्रै जान्छ,
के भयो अरे बुवा?
मुनि मुनि मात्रै जान्छ।
ए बुवाले दिएको चिज बल चाहिँ मुनि मुनि मात्रै जान्छ अरे, खाएन। त्यहाँनिर भइरहेको छ, अहिले खान्छ होला। पर चाहिँ शिवजीको मूर्ति रहेछ, तर कस्तो राम्रो के।
ल।
ल कहाँ गीत बजेको?
आइस आइस।
अनि म जान्छु ल।
लौ अन्धार छाम्दै आएको जस्तै देख्यो त्यहाँ।
ल ल अब चाहिँ यहाँ चाहिँ हामी चिया बगानमा आइसकेको छौँ।
फोटो।
यो चाहिँ बाख्री बास भाइ आइज। यहाँ चाहिँ भाइ र म छौँ होइन,
ए
चिया बगानमा भाइ र म। ए के गरेको थियो यहाँले? के भाइ चाहिँ स्लो मोसनमा आउँदैछ। लु भयो, त्यति साह्रो कक्रोच जस्तो नि होइन। बाबु फर्किस। यो चाहिँ चिया बगानमा कस्तो राम्रो लागेको के चिया बगान। अनि हामी चाहिँ फुल्ली मस्ती गरिराखेको छु चियाबारीमा। दामी नि अमेरिकन अमेरिकन कुर्सी छ हाम्रो यहाँ चाहिँ, बस्ने ठाउँ दामी बनाइदिएको छ, दामी बनाइदिएको छ यहाँ चाहिँ कुर्सी दुइटा। ल बाबु बस।
रिया तँलाई कुर्सी।
रियालाई यहाँ कुर्सी राखिदिएको छ।
रिया आउँदैछ अब त। ए बिस्तारै आइज न,
ए यस्तो, ए यहाँ हेर त, यस्तो बुट्टाहरू समात एकदम बलियो हुन्छ।
बिस्तारै हो।
एकदम बलियो हुन्छ क्या यो समात्नु।
लु उखालेर देखाइदिनु एउटा।
उखाल्दिनँ, किन उखाल्नु?
ल रिया यो सिटमा बस। एकदम तँलाई
साथ चलते मेरी बाहों में जानम। गीत गाउँदै म चाहिँ इन्जोय गरिरहेको छु। अरूले गरून् या नगरून् होइन, म चाहिँ फुल्ली फुल्ली इन्जोय गरिरहेको छु। यहाँ नआइज, यहाँ नआइज, मेरो भिडियो चलिरहेछ। यहाँ भाइ चाहिँ मलाई घरिघरि डिस्टर्ब गर्न आउँदैछ। मलाई थाहा छ यो किन आएको भनेर, तर म त्यो कदापि पनि गर्न दिन्न।
त्यहाँ हजुर त्यहाँ लागेछ, त्यहाँ धुलो लाग्यो।
नगर्नु तेरो अहिले म डान्स।
बाबु तेरो सकियो अब। यहाँबाट लड्यो भने चाहिँ के हुन्छ भन्दैछ रियाले, अनि यहाँबाट लड्यो भने चाहिँ एक मछली पानीमै गई छपाक हुन्छ भनिदिएको। एउटा ग्रुप त उफ तलै छ, तल बसिरहेछ। खै आउँदैनन्, किन नआएको तिनीहरू? फर्किने हो? ल जाउँ। साना आइज, बाबु आइज। ल अब हामीले चाहिँ फुल निरीक्षण गरिसक्यौँ। अब चाहिँ हामी तल लाग्दैछ। खै तिनीहरू त नआउने रहेछ। एउटा ग्रुप टिकटक बनाउँदैछ त्यहाँनिर तल। ल हामी चाहिँ उता फोटोसुट गरेर अब यतातिर लाग्यो। यहाँ चाहिँ
रश्मि यहाँ हेर न।
हजुर त्यही त भनेको त, कस्तो राम्रो फुल नि। हामी बुवा र म चाहिँ फुल हेरेको हेरेछौँ, लोभ लाग्ने। कति राम्रो है बुवा। हामी चाहिँ यहाँ शिव पोखरी आएको, पाखरीबासको शिव पोखरी आएको छौँ। कस्तो राम्रो के, वाह कस्तो राम्रो के शिव पोखरी होइन यो चाहिँ। म नै आनन्द भयो यहाँ चाहिँ आएर। उता तिनजना चाहिँ उता बसिरहेछ, म चाहिँ यहाँ शिवजीको दर्शन गर्न आएको। कति राम्रो के। बुवाहरू चाहिँ उता होइसिन्छ सबैजना। यहाँ चाहिँ भर्खर रोपेको रहेछ क्या, चिया बगान त्यति खासै छैन। अनि यहाँ चाहिँ अहिले चाहिँ मन सयपत्री फुलहरू कस्तो राम्रोसँग फुलाएको। वाउ, ल हेर्नु त यति बेला पनि कस्तो मजाले सयपत्री फुल फुलेको। मलाई चाहिँ यहाँ चाहिँ यही मन पर्यो कि सबभन्दा पहिले फुल। हेर यो चाहिँ कसले होला, यो फोटो खिच्नेहरूले होला यस्तो गरिदिएको। कस्तो राम्रो के, वाउ कस्तो राम्रो के यहाँ चाहिँ। म चाहिँ यो एकदम लोभे के, अनि त्यही भएर चाहिँ म चाहिँ फोटो खिच्न आइरहेको छु। अनि अब चाहिँ पाखरीबासको हाम्रो टुर चाहिँ सकियो जस्तो छ, यहाँसम्म छ। अब हामी बिस्तारो कहाँ कहाँ जान्छ भन्ने कुरा हजुरहरूले हेरिदिनु होला। अझै रोमाञ्चक रोमाञ्चक सिनहरू दृश्यहरू हजुरहरूले हेर्न पाइन्छ होइन। हामी चाहिँ अहिले भेटार स्काई वाकमा छौँ। म र फिफा चाहिँ गएनौँ, मलाई मन लागेन। अनि त्यही भएर फिफालाई चाहिँ डर लाग्छ, फिफालाई चाहिँ हाइटबाट हुँदैन। अनि त्यही भएर चाहिँ त्यसले गर्दाखेरि फिफा गइसेन। अनि म चाहिँ मलाई पनि जान मन लागेन, खै किन हो किन। अनि नजानेलाई चाहिँ उतासम्म मात्रै दिँदो रहेछ क्या, जानलाई हेर्न दिँदैन रहेछ, उयो टिकट काउन्टरसम्म मात्रै जान दिँदो रहेछ क्या। अनि त्यही भएर म फर्केँ, उनीहरू त गए, यसोहरू चाहिँ गएको छ होइन, म चाहिँ फर्केँ, म चाहिँ नजाने। भिड छ हेर, राम राम कस्तो राम्रो देखेको हौ बाटो के, भेटारको बाटो क्या दामी देखेको क्या। हामी चाहिँ भेटारमा हावा खाँदैछौँ, हामी चाहिँ केही खान नपाएर
के गर्नु
केही खान नपाएर हावा खाएर बसिरहेको छौँ हामी चाहिँ। नमस्ते झर्ना जाने भनेको पाइएन, के गर्नु। अनि यहाँ चाहिँ भेटारमा हावा खाँदैछौँ।
दुईजना यहाँ हावा खाँदैछन्। यहाँ चाहिँ शङ्ख, यो चाहिँ एकदम फेमस बेलटारको। ल हामी चाहिँ धरान भ्यू आइसकेका छौँ। आज चाहिँ यहाँ धरान भ्यू छिर्दिउँ न त भनेर सबैजना भएको बेलामा चाहिँ धरान भ्यू छिर्दिएको छौँ। म चाहिँ फर्स्ट टाइम हो।
ल बुवा, धरान भ्यूमा तपाईँलाई
स्वागत छ। ए कति मजाले गरेको गुच्चाको। अन्त खाली रहेछ है। यो चाहिँ धरान भ्यू।
अब धरान पनि तल भइहाल्यो।
त्यही त हो।
त्यही त हो नि।
खिचिहाल्न पर्छ के सबैको, होइन? गीत नबजेकोलाई खिचिहाल्नुपर्छ भनेको। बुवा सबै निरीक्षण गर्दै होइसिन्छ कहाँ के छ भनेर।
तल कस्तो राम्रो।
ल हाम्रो चाहिँ खाना आइसकेको छ यहाँ। यो चाहिँ चप्सी रे, चिकन चाउमिन, यहाँ मोमो। हेर्दा त मिठो देख्यो जस्तो छ नि, त्यो मलाई नि हालिदिन्छु ल त्यो प्लेटमा। मिठो लाग्यो चिकन? मिठो है, मिठो लाग्यो अरे। हजुरलाई मिठो लाग्यो चिकन? यहाँ योसँग खाए नि हुन्छ। अनि यहाँ चाहिँ अहिले बत्ती बलेको छैन, त्यसले गर्दाखेरि चाहिँ खासै त्यस्तो देखेको छैन जस्तो लाग्छ होइन, तर त्यही पनि राम्रै छ। लडिँदैन। धरान भ्यू दामी देखेको छ यहाँबाट।
कस्तो टुवालो है।
तुवालो लागेर त्यति राम्रो छैन, तर जे होस्
कस्तो झर्छ नानी।
सनसेट कस्तो राम्रो देखेको के,
घाम होइन सनसेट।
कस्तो राम्रो सनसेट भएको छ। अझै यो डल्लोमा लाइट बाल्यो भने झन् कस्तो राम्रो देखिन्छ हौ। अहिले बेला भएको छैन लाइट बाल्ने, एकछिनमा हुन्छ। सबै कति राम्रो के।
कस्तो राम्रो।
तल कटेजहरू सानसानो होइन, कस्तो राम्रो के बनाएको। यहाँ चाहिँ रुमहरू छ चट्ट परेको सानसानो। तल पनि राम्रो छ एकदमै।
कति बल्दै ठिक है।
अन्त अहिले कहाँ बल्छ, अलि अँध्यारो हुनुपर्छ बत्ती बल्नलाई।
भयो ब्यागहरू।
ल गाइस फाइनली लाइट बल्यो यहाँ चाहिँ, क्या दामी देख्यो। फाइनली लाइट बल्यो, कस्तो राम्रो देखेको है।
ल ल
ल अब चाहिँ हामी यहाँबाट चाहिँ लाग्यौँ।
ल भ्लगमा उतार ल अलिकति।
अब यस्तै हो, हजुरहरूले पनि इन्जोय गर्नुहोला। अब चाहिँ हामी घरतिर लाग्यौँ।
केही छोडिन।
ल धरान भ्यू हो यो चाहिँ। अब चाहिँ हामी घरतिर जान लागेको छौँ।
गाडी।
कस्तो राम्रो देखेको के राति, दिउँसोभन्दा झन् राति एकदमै राम्रो देखेको छ।